ठ्याक्क हेर्दाखेरि दिदीको उमेरको जस्तो मान्छे, तर के भयो त? अनि तिमीहरूका पार्टीभित्रले अरबौं खरबौं भ्रष्टाचार गर्दा तिमीहरूको आँखा पचक्कै फुट्यो, स्यामस्याम रमेश परसाईको जस्तो भयो। तर रवि लामिछानेले दुईटी विवाह गर्दा तिमीहरूलाई के को ताल पर्यो त? तिमीहरूलाई केही खसखस परेर रवि लामिछाने कि उनकी श्रीमती तिमीहरूका घर आएन, थाल थाप्न आएकी पनि छैनन्, तिमीहरूले पाल्या पनि होइन, तिनी तिम्री दिदी पनि होइन, बहिनी पनि होइनन्, अनि के पो समस्या भयो त? धन सम्पत्ति हुने, बुद्धि दिमाग हुनेले चाँडै विवाह गरे पनि हुन्छ त। अनि तिमीहरू पार्टीभित्रले भ्रष्टाचार गर्न हुने, अरबौँ खरबौँ भ्रष्टाचार हुने, रवि लामिछानेले विवाह गर्न नमिल्ने, अझै अर्को विवाह गरे पनि म त एकदम खुसी छु क्या रवि लामिछानेप्रति त, किनकि एउटा सबैको आशा र भरोसाको केन्द्र रवि लामिछाने हो। अनि रविकै बारेमा चियो चर्चा गर्नुपर्छ। खरबौँ अरबौँ तिमीहरूका एमाले कङ्ग्रेसका पार्टीभित्रका मान्छेले खरबौँ खाँदा तिमीहरूलाई मजा आयो होइन? अब भर्खर विवाह गरे सुत्या जस्तो आयो, दसैँ तिहार मान्या जस्तो आएको जस्तो भयो। अनि रवि लामिछानेले दुईटी विवाह गर्दा के को समस्या?